हाई स्कुलमा हामी उपस्थित छौँ। तपाईँले देखिसक्नुभयो हिजो जुन प्रकारको घटना भएको थियो, अशान्तिको माहौल, जहाँ चाहिँ विद्यार्थीहरूलाई, नाबालिग विद्यार्थीहरूलाई कलकत्ता लाने विषय लिएर चाहिँ जुन एउटा अशान्ति सृष्टि भएको थियो, त्यही विषय लिएर आज हामी स्कुलमा उपस्थित छौँ। स्कुलका प्रधानाध्यापकले आज यहाँ साथै टिचरहरूको छेउमा चाहिँ जति पनि विद्यार्थीहरूलाई एउटा एवेरनेस गर्नुभयो, स्कुलको पर्मिसन बिना चाहिँ कोही पनि कुनै पनि ठाउँमा जान नपाइने। अनि यो घटना त्यस्तै प्रकारको भएको थियो। नाबालिग बच्चाहरू समेतलाई चाहिँ कलकत्तामा एउटा राजनैतिक संस्थाको कार्यक्रममा लिएर जाने एडिआइसो नामक एउटा स्टुडेन्ट्स विङले चाहिँ स्कुलकै परिसरबाट चाहिँ विद्यार्थीहरूलाई लिएर जाने जमर्को गरिरहेको समयमा चाहिँ स्कुल कर्तृपक्षले थाहा पाएर पुलिसलाई खबर गरिसकेपछि लिएर जाने ती व्यक्तिहरूलाई पनि पक्राउ गरेको छ। अनि जतिजनालाई लिएर जाने विद्यार्थीहरूलाई पनि होममा राखिएको छ, उनीहरूको मेडिकल जाँच पनि भइसकेको छ। र यो चाहिँ जुन चारैतिर भइरहेको घटना, एउटा किडन्यापिङको घटना साथै ह्युमन ट्राफिकिङकोसँग जोडिएको घटनाहरूलाई लिँदा चाहिँ स्कुलका शिक्षकहरू अनि स्टाफहरू सचेत भएपछि चाहिँ यो चाँडै यो ठाउँबाट नानीहरूलाई रेस्क्यु गर्न सफल भयो, नत्र भने यो घटना अर्कै रूपले पनि लिन सक्ने भन्ने पनि सम्भावना छ। अनि साँच्चै एडिएफओले यसलाई व्यवस्थित प्रकारले स्कुलको नानीहरूलाई लिएर जानुपर्छ भने उहाँहरूले नढाँटिकन एउटा तरिकाले स्कुललाई जनाएर लिखित रूपमा या त प्यारेन्ट्सहरूको कन्सर्न लिएको थियो भने पनि स्कुलको नाम लिएर हामी शिक्षक हौँ नभनिकन लिएर जानुपर्ने भन्ने चाहिँ कुरा आएको छ। र यस विषय लिएर हामीले बनाएको विस्तृत रिपोर्ट हेर्नुहोला यो स्पेसल भिडियोमा। सो के चाहिँ भएको रहेछ हिजोको जुन घटना है, अब कतिजना विद्यार्थीहरू अझै होममा छ अरे, अनि कतिजना त अब जो लिएर जानेहरू पनि एरेस्ट भएको रहेछ र आज एउटा सचेतना कार्यक्रम पनि हजुरले गर्नुभयो, के घटनाको अलिकति विवरण दिनुहोस् न।
घटना चाहिँ के भने अब तिनीहरू एआइडिएसओको रहेछ विद्यार्थी सङ्गठन। उनीहरूले चाहिँ कलकत्तामा र्यालीमा भाग लिनुको लागि चाहिँ हाम्रो स्कुलबाट नानीहरूलाई फकाइ फुस्लाइ गरेछ। र फकाउँदाखेरि अलिकति ठुलो क्लासकोहरू अलिकति होइन हौ यसरी फकाउँदा फकिनु हुँदैन भनेर अलिकति सेन्स हुनेहरूले डिनाइ गर्यो, कसैले जाने इच्छा गरेन। जो अलि मसिनो मसिनो नानीहरू छ, त्यहीमाथि आदिवासी नानीहरू हामी पुर्याएर ल्याइहाल्छौँ अनि तिमीहरूको केही खर्च लाग्दैन। अनि यति पनि भनेको रहेछ, यो चाहिँ स्कुलले लाँदैछ, स्कुलले पठाएको हो तिमीहरूलाई र हामीसँग जाउँ भनेर चाहिँ भनेको रहेछ। अनि त्यहाँबाट गार्जेनलाई पनि भने अरे कि हामी चाहिँ गान्धी स्कुलको टिचरहरू हो र हामी यसरी नानीहरूलाई कलकत्ता लिएर जाँदैछौँ, आज लगेर भोलि पर्सि ल्याइदिइहाल्छौँ भनेर त्यो खालको गार्जेनहरूलाई कन्भिन्स गराएछ। अनि गराएर चाहिँ अब हिजो आइतबारको दिन चाहिँ यहाँ हाम्रो स्कुलको गेटको अगाडि आउनु भनेको रहेछ। स्कुल त बन्द हुन्छ हिजो, तिमीहरू गेटको अगाडि आउनु, 1 बजी आउनु भनेको रहेछ। र 3जना नानीहरू चाहिँ आएछ। अन्त आउँदाखेरि चाहिँ हाम्रो एकजना त्यहाँ दाजु हुनुहुन्छ स्कुलसँग शुभचिन्तक, म उसको मोडमा दोकान छ दाजु, राजेश दाजु, उहाँले चाहिँ यहाँ हाम्रो छेउमा अर्को एकजना गुरुआमा हुनुहुन्छ, नन्नीकलीको टिचर हुनुहुन्छ, उहाँलाई फोन गरेर के अरे 3जना नानीहरू त यसरी कलकत्ता जाने भनेर पो आइरहेको छ त, त्यो लेडीहरू पनि आएको छ, के हो भनेर फोन गर्दा चाहिँ अन्त उहाँ गुरुआमा आउँदाखेरि चाहिँ यिनीहरूलाई हामीले लाने कलकत्ता भन्दा अन्त स्कुललाई त सोधेको छैनस् त भन्दा स्कुलसँग मतलब छैन, यो मैले घरबाट लगेको नानीहरूलाई घरको उनीहरूको गार्जेनको पर्मिसन लिएर लगेको भनेछ। अन्त उसलाई त बोल्नु दिएन रहेछ। त्यहाँबाट उनीहरूले हामीलाई इन्फर्म गर्यो। त्यहाँबाट म पनि आएँ। आउँदाखेरि त यहाँ त निकै ठुलै तमासा भइगयो, ग्यादरिङ पनि भयो, वरिपरिको मान्छेहरू पनि आएन। भरे बुझ्दाखेरि त यसरी त्यो माइनर नानीहरू 12, एउटा क्लास 6को 12 वर्षको, एउटा दुईजना 8को, एउटा 13 वर्ष, एउटा 14 वर्षको मसिनो मसिनो नानीहरूलाई चाहिँ अब त्यो नानीहरू पनि फेरि एकदम इच्छुक जाने, अब घुम्नु जानु पाउने भनेपछि उनीहरू पनि जानेमा र त्यसरी फकाइ फुस्लाइ गरेर चाहिँ लाँदै रहेछ। अन्त मैले भने यो त तिमीहरूको केमा लान्छौ कसो लान्छौ त्यो जान्दिनँ, तर यो मसिनो नानीहरूलाई यसरी विदाउट पर्मिसन त तिमीहरू लानु पाउँदैनौ, एउटा न पर्मिसनको त कुरै छोडो न इन्फर्मेसनधरि छैन स्कुललाई, यो त हुँदैन भन्दाखेरि चाहिँ अन्त त्यहाँबाट पुलिस पनि बोलाइयो। पुलिस आएर उनीहरूलाई पहिला त सम्झाउँदै थियो पुलिसले पनि, तर पुलिससँग पनि उनीहरूको व्यवहार राम्रो गरेन क्या, उनीहरूले अलिकति ठुलै व्यवहार देखाउने भयो। त्यसो गर्दा पुलिसहरूले पनि समातेर लग्यो। तर तिनैजनालाई थानामा लग्यो, हामी पनि गयौँ, गुरुआमाहरू जानुभयो। अन्त जाँदाखेरि त्यो गार्जेन आएको थियो उनीहरूको, तर गार्जेनै आए पनि के हुँदो रहेछ, अब यो एउटा केस भइसकेपछि त त्यो नानीहरूलाई त्यो होम त्यो के भन्छ त्यो के एनजिओ भन्छ नि तिनीहरूले तिनीहरूको प्रोसेस बिना त यसरी छोड्नु मिल्दैन रहेछ।
सेफ होममा।
अनि बिचरा त्यो नानीहरूलाई हिजो राति चेकअप गरियो अरे, हस्पिटलमा चेकअप गरेर त्यहाँ होममा लगेछ। अब होमबाट अब आज यो जो चारजना एरेस्ट भएको छ उनीहरूलाई कोर्टमा लान्छ अरे। अब कोर्टमा लगेर के प्रोसेस गर्छ त्यहाँदेखि मात्रै त्यो नानीहरू छुटकारा पाउँछ होला। र यसरी यो बित्थाको एउटा हेरेसमेन्ट पनि पायो नानीहरूले। र यो यिनीहरूको जुन चाहिँ यो काम गर्नेको तरिका छ यो चाहिँ एकदमै गलत, एकदमै गलत। यो अलिकति ठुलो वयस्क नानीहरूलाई भनेको जसले अलिकति राजनीति बुझ्छ, आफूमाथि के स्टुडेन्टले हुनुपर्ने पाउनुपर्ने सहुलियत पाएको छ कि छैन कि त्यो बुझ्ने नानीहरूलाई लग्यो भने एउटा अर्कै कुरा हो। तर यसरी सानो सानो नाबालिग नानीहरू, त्यहीमाथि छोरी नानीहरूलाई यसरी लानु चाहिँ यो एकदमै गलत हो। र स्कुलले यसको घोर भर्त्सना गर्दै हिजो मैले गएर एकदमै थानामा मैले लिखित एउटा कम्प्लेन एफआइआर गरेँ। त्यो गरेको आधारमा उनीहरूले उहाँहरूलाई एरेस्ट गर्यो र यस्तै यो घटना चाहिँ हिजो भयो।